ग्रुप अथवा त्यही दरबार सचेत हुँदैन। दिपेन्द्र डिप्रेसनको पेसेन्ट भन्ने छ, डिप्रेसनको पेसेन्ट कसैले पनि अनुमान गर्दैन। उनको डोयल चरित्रको बारेमा उनलाई भोग्नेहरू भन्नुहुन्छ, त्यसको बारेमा सबै विज्ञ हुनुहुन्थ्यो। सँगसँगै चाहिँ उनको चाहिँ जसमा दरबार हत्याकाण्ड नै पहिलो च्याप्टर, संस्था व्यवस्था र सेना भन्दै गर्दाखेरि संस्था एज अ होल नेपाल, व्यवस्था पूर्ण राजतन्त्र भनौँ पृथ्वीनारायण शाह पछाडि हुँदै हुँदै गाडा शासन, प्रजातन्त्रको स्थापना, पञ्चायत, फेरि प्रजातन्त्रको पुनर्स्थापना, अनि अब पछिल्लो चरणमा फेरि एक्टिभ सक्रिय राजा ज्ञानेन्द्रकालीन र हुँदै गणतन्त्रसम्म उहाँले चाहिँ यस यी पनि गर्छौँ। तर त्यहीको राज संस्थाभित्र मेघनाको इन्ट्री, त्यहीको राज संस्थाभित्र डाइनाको त्यो ढङ्गको मृत्यु, उसको लाइफ अनि उसको बच्चाहरूसँग यी सबै कुराहरूलाई एकदमै कम्प्याक्ट वेमा सरसर्ती एउटा जिस्ट निकाल्ने प्रयास गर्नुभएको छ। त्यो चाहिँ दिपेन्द्रलाई दोषी मान्दै गर्दा पनि के पनि हो भन्दाखेरि दिपेन्द्र कुन परिवेशमा हुर्किए, कुन परिवेशमा पढे बढे, एउटा बच्चाले चाहिँ यसले भूमिका खेलेको हुन्छ त भन्दै गर्दा एउटा व्यक्तित्व विकासको क्रममा हामीले जसरी दिपेन्द्रलाई दोषी मान्दै गर्दा पनि के पनि हो भन्दाखेरि दिपेन्द्र कुन परिवेशमा हुर्किए, कुन परिवेशमा पढे बढे, एउटा बच्चाले पाउने, आमासँग खेल्न पाउने, आमासँग रुन कराउन पाउने, कुराहरू सेयर गर्न पाउने, भाइ बहिनीहरूसँग खेल्न पाउने, आफू हार्न पनि पाउने, जित्न पनि पाउने, रमाइलो पनि गर्न पाउने, रोजेको चाहेको कुरा पनि पुरा गर्न पाउने, त्यो खालको परिवेश राजाको जेठो छोरो भएरै जन्मेको कारणले चाहिँ पाएनन् भन्ने कुरा चाहिँ उहाँले धेरै राम्रो ढङ्गले भन्नुभएको छ।
म बाहिर केही कार्यक्रममा म बाहिर केही कार्यक्रममा। कसको?
जसले गर्दाखेरि उनलाई आफ्नो लागि जिउने कि अरूको लागि जिउने, उनको चाहिँ वैचारिक कन्फ्लिक्ट त्यहाँबाट भएको र आफ्नो जिद्दीपन बढ्दै गएको, पछि गएर चाहिँ त्यो ढङ्गले अलिकति हिंसात्मक डुएल क्यारेक्टर विकास भएको, जसले जसलाई राम्रो चाहन्छ त्यस्तो भइदिने, तर व्यक्तिगत हिसाबले चाहिँ आफूले जे चाहन्छ त्यो गर्ने खालको व्यक्तित्व विकास भएको भन्ने कुरालाई उहाँले डिफ्रेन्ट एङ्गलबाट, जस्तै हामीले भन्छौँ नि एउटा व्यक्ति निर्माण हुनको लागि उसको सोसलाइजेसन र उसको एजुकेसन, घर परिवार, त्यसको वातावरण, परिवारका सदस्यहरू, उनीहरूको संस्कार, उनीहरूको एउटा बच्चाले पाउने इन्स्टिट्युसनल एजुकेसनल इन्स्टिट्युसन्सहरूको त्यो खालको संरचना, वातावरण, शिक्षा, पियर्स ग्रुप, साथीभाइहरू, सङ्गतिहरू, अनि होल समाज, सोसाइटी, देशभित्र बाहिर, घरभित्र बाहिर, त्यो खालको ती सबैमा चाहिँ उनलाई हार्नुहुन्न।
अहिले बाहिर त्यो अहिले पनि केही कार्यक्रममा
जङ्गबहादुरको उदाहरण सिकाइया होला कि मानौँ कि यो जुन धरहरा छ त्यहाँबाट हाम फालेका थिए जङ्गबहादुर, त्यसैले उनी वीर हुन्, सुरा हुन्, उनी बलिया थिए, उनी हार्दै थिए, त्रिशुलीमा पनि हाम फाल्थे, शासक हार्नु हुँदैन, कमजोर हुनु हुँदैन, बलियो हुनुपर्छ, यस्तै यस्तै त सिकाइया होला, त्यसले गर्दाखेरि त उनी हार्न सकेनन् होला भन्ने चाहिँ उहाँले यति धेरै कुराहरू भन्नुभएको छ। त्यो चाहिँ संस्था भन्दै गर्दा र व्यवस्था भन्दै गर्दाखेरि मलाई चाहिँ झ्याट्ट त्यो कुरा चाहिँ एकदमै आयो, जसले गर्दा भावी राजा हुँ भन्दै गर्दाखेरि कति सुरो हुने, कति साहसी हुने, कति बलवान हुने, कति निडर हुने, अब यी खालका कुराहरू चाहिँ त्यसरी विकास भएका हुन् भन्ने लाग्छ मलाई चाहिँ। र त्यो कुरा चाहिँ यो किताबले राम्रोसँग भनेको छ भन्ने लाग्छ मलाई। अनि सँगसँगै के पनि भइरहेको छ भन्दा बाँच्ने र बाँच्ने खुसी, इच्छा, चाहना भन्ने चाहिँ जुन खालको संस्कार भनेर हामी भन्छौँ, त्यसलाई हामी संस्कार भन्छौँ, संस्थागत संस्कार भन्छौँ, संरचनागत संस्कार भन्छौँ, पुलिङ संस्कार भन्छौँ, ती संस्कार पनि कतै न कतै यसमा जिम्मेवार छन् भनेर मलाई लाग्छ। जस्तै हामीले राज संस्था किन उखेलियो त भन्दै गर्दाखेरि त हामीले त हिजो पावर प्लेहरू कसरी हुन्थ्यो र कस्ता कस्ता परिघटना हाम्रै देशमा भएका छन् सत्ताका शक्तिका लागि, त्यो पनि घरभित्रैबाट, परिवारभित्रैबाट, इमिडिएट बेनिफिसियरीबाट। र त्यो घटना गर्दै गर्दा राजदरबारको हाम्रो मात्रै त्यो होइन, यहाँ एकदमै थुप्रै इनहेरिएन्ट विकनेसेसहरू यस्ता संरचना र संस्थाहरूभित्र हुन्छ जसले उसको अन्त्य आफैले निर्धारण गर्छ भन्ने कुराहरू पनि हामीले बिर्सिनु हुँदैन। त्यो भन्दै गर्दाखेरि मलाई यो बेलायतको पनि आउँछ। बेलायत लिबरल, हामीले एकदम एडभान्स डेमोक्रेसी भन्छौँ, त्यसलाई कपी पनि गर्छौँ, तर त्यहीको राज संस्थाभित्र मेघनाको इन्ट्री, त्यहीको राज संस्थाभित्र डाइनाको त्यो ढङ्गको मृत्यु, उसको लाइफ अनि उसको बच्चाहरूसँग यी यावत कुराहरूलाई पनि हामीले भन्नु मिल्दैन। त्यो चाहिँ मानवीय भन्दा पनि एउटा इमेज।
अनि त्यो प्राविधिक अनि साँच्चै भन्दाखेरि चाहिँ यो डमी जस्तो एउटा चाहिँ प्रविधि जस्तो चाहिँ एउटा रोबोट टाइपको सिर्जना चाहिँ त्यो इमोसन नभएको अनि त्यो खालको चाहिँ त्यो जोनमा चाहिँ त्यो आफैमा पनि हो भन्ने लाग्छ मलाई चाहिँ। यसो भन्दै गर्दाखेरि मलाई अर्को कुरा पनि आयो यहाँनिर चाहिँ, अब यो सबै यावत घटनामा चाहिँ महिला मात्रै दोषी देखिया छ। के छ भन्दाखेरि अब जस्तै देवीअन्नको कुराहरू आउँछ एकातिर, प्रेमीको कुरा, अर्कोतिर आउँछ ऐश्वर्या, रानी ऐश्वर्याको हकको कुरा। त्यहाँ न दिपेन्द्र धेरै दोषी देखिँदैनन् र वीरेन्द्र पनि रानीको अगाडि केही गर्न नसकेको एकदमै कमजोर, अब त्यो ढङ्गले आएको छ। त्यो कुराहरू पनि यहाँ चाहिँ एक हिसाबले चाहिँ मलाई चाहिँ नौलो लाग्यो। किन भन्दा यसको अकाउन्टेबिलिटी त राजा एज अ राजा वीरेन्द्रले लिनुपर्ने हो जस्तो लाग्छ मलाई। किन भन्दा राजा भएका कारणले ऐश्वर्या रानी भएकी हुन् भन्ने पनि लाग्छ मलाई। त्यो कुराहरू एउटा कुरा भयो। अनि सँगसँगै चाहिँ अर्को कुरा मैले बुझ्न नसकेको, जस्तै अघि एकछिन उठ्यो भने एउटा कुरा कि दोषी को हो त भनेर भन्दै गर्दाखेरि दोष आरोप चाहिँ एकले अर्कोलाई लगाउने पनि भयो र डिफ्रेन्ट एङ्गलबाट षड्यन्त्रको सिद्धान्तमा आधारित भएर हरेक मान्छे दोषी हुन् भन्ने ढङ्गले एकले अर्कोलाई भनेको परिस्थिति पनि हो। तर यो सब परिस्थिति हो भन्दै गर्दाखेरि एकदमै सामान्य नागरिकका हैसियतले मलाई पनि के लाग्छ भने चाहिँ कुनै पनि घटना घट्छ, घटना घटिसके पछाडि त्यसको सत्य तथ्य पत्ता लगाउन अनुसन्धान त हुनुपर्छ नि त। त्यो अनुसन्धान भएर एउटा विधिवत ढङ्गले, वैज्ञानिक विज्ञानसम्मत ढङ्गले अनुसन्धान भएर यो यो कुराहरू भएको थियो भन्ने कुराहरू पब्लिकसम्म आउने हो भने चाहिँ न तत्कालीन राजाले कसरी प्रश्न गर्ने परिस्थिति बन्थ्यो, जो इमिडिएट बेनिफिसियरी पनि हुन् मध्ये एकजना एउटा हुन्, र न तत्कालीन सरकारलाई नै दोषारोपण आउन सक्थ्यो जो अलरेडी त्यहाँ थियो, त्यो हिसाबले उसको जिम्मेवारी पनि थियो, र न अरू हिसाबले शक्ति केन्द्रहरूका चलखेलका बारेमा नै विश्लेषण बहस गर्न जरुरी हुन्थ्यो। त्यो नउठेको पछाडि चाहिँ अभियसली त्यो अनुसन्धान नभएको नै हो भन्ने लाग्छ मलाई चाहिँ। र मैले पनि लाग्छ, जसरी यहाँ मेन्सन पनि गर्नुभएको छ, ज्ञानेन्द्र राजा हुँदै गर्दा अथवा पछि पनि अहिले पनि उहाँले भन्ने गरेको गुनासो के हो भन्दाखेरि म डबल भिक्टिम भएँ, एकातिर मैले परिवारका आफन्तहरूलाई गुमाएँ, अर्कोतिर त्यसको दोष मेरो थाप्लोमा पनि आएको छ, त्यसले गर्दाखेरि मलाई यो असह्य छ भनेर भन्नुभयो भनेर भन्दै गर्दा मलाई कता कता के पनि लाग्छ भने हो भने त छानबिन गर्नको लागि त उहाँलाई पनि त स्पेस थियो नि त, पछि त एक्टिभ मोनार्कीका रूपमा त उहाँ नै हुनुहुन्थ्यो। त्यही बेलामा पनि उहाँले 3 दिन पछाडि त नागरिकलाई सन्देश गर्नु नै भएको, त्यही बेलामा स्वचालित हतियार पड्कियोसम्म भन्नुभएको थियो। त्यसले गर्दाखेरि यो हुँदै गर्दाखेरि दरबारभित्रको बारेमा पनि सचेतना, इभन नेपाली सेना, एडिसी ग्रुप अथवा त्यही दरबार सचेत हुँदैन। दिपेन्द्र डिप्रेसनको पेसेन्ट भन्ने छ, डिप्रेसनको पेसेन्ट कसैले पनि अनुमान गर्दैन, उनको डोयल चरित्रको बारेमा उनलाई भोग्नेहरू भन्नुहुन्छ, त्यसको बारेमा सबै विज्ञ हुनुहुन्थ्यो। सँगसँगै चाहिँ उनको चाहिँ असन्तुष्टिको बारेमा उनले जो जो केटीसँग उनले बिहा गर्न चाहन्छन्, 29 वर्षको उमेरको कुरा हो, उसँग हुँदै हुन्न भनेर कहिले मुमारानी कहिले चाहिँ महारानीले भनेर चाहिँ उनले आफूले रोजेकै केटीसँग पनि बिहा गर्न नपाउने, यदि बिहा गर्यो भने चाहिँ राज सत्ता नै भाइसँग जाने भन्ने जुन खालको डर त्रासको कुरा थियो, त्यो आफैमा पनि अर्को महत्त्व कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। र ती एङ्गलहरूबाट पनि यो हेरिनु पर्थ्यो भनेर चाहिँ मलाई लाग्छ। अब दोस्रोमा चाहिँ यो संस्था र व्यवस्थाको कुरामा चाहिँ सुरुमा त मलाई संस्था भन्दा बित्तिकै धेरै हिसाबले नेपाली स्टेटको चिरफार होला भन्ने लागेको थियो। र लेटेस्ट लेखहरू पनि हेरिरहेको छु, उहाँले लेखि नै रहनुहुन्छ। अघिल्लो पुस्तक पनि पढेको छु, सबै लेख पढेको थिएँ, पुस्तक पनि पढेको छु। अनि उहाँको चिन्तन त्यसरी हो भन्ने थियो। र अहिले आएर यसमा चाहिँ हेर्दै गर्दाखेरि चाहिँ मलाई दुईवटा कुराहरू आयो। एउटा त सरसर्ती त त्यो नेपाली राज्य कसरी हिजोदेखि आजसम्म अगाडि बढ्यो भन्ने नै छ, जसको चाहिँ शासन प्रणालीको र त्यसमा सेनाको भूमिकाको कुरा चाहिँ यहाँ चाहिँ गर्नुभएको छ। सेनाको भूमिकाकै कुरा गर्दाखेरि पनि जससा धेरै सन्तुष्ट हुनुहुन्न सेनाको भूमिकालाई लिएर। दरबार हत्याकाण्ड, इभन माओवादीको द्वन्द्वलाई एड्रेस गर्ने सवालमा दरबार हत्याकाण्ड र त्यस पछाडि राजाको गणतन्त्रको घोषणा अथवा सस्पेन्ड हुने नै क्रममा जे जे प्रक्रियाहरू अगाडि बढे त्यो प्रक्रियामा चाहिँ सेना मौन रह्यो अथवा सेनाले कुनै एउटा स्ट्यान्ड लिएन अथवा बनाएन।
उसले बनाउनु पर्थ्यो भन्ने हिसाबले उहाँको असन्तुष्टि देखिन्छ। र अहिले आएर पछिल्लो चरणमा चाहिँ सेनाभित्रको केही हिसाबले व्यथिति, विभिन्न खालका अन्याय, पक्षपातहरू अनि काख र त्यो काखा र पाखा गर्ने भन्ने कुराहरू जुन बाहिर पनि आइरहेको हुन्छन्, ती कुराहरू कतिपय कुराहरू उहाँले गर्नुभएको छ, त्यसमा पूर्ण असहमत हुनुपर्ने कुनै पनि कुरा छ जस्तो लाग्दैन। तर यसो भन्दै गर्दाखेरि चाहिँ मलाई अर्को कुरा पनि के महसुस हुन्छ भन्दाखेरि चाहिँ यो धेरै कुरा जज साहबलाई अहिले आएर लागेको किन पनि हो भनेर मैले एज अ सिभिलियन भन्छु भने त्यो चाहिँ भित्र बसेर भोग्दाखेरि मान्छेको सोच, चिन्तन र अनुभव अलिक फरक हुन्छ र बाहिर आइसके पछाडि बाहिरबाट हेर्दाखेरिको फरकपनले पनि यहाँ काम गरेको छ पनि भन्छु मैले चाहिँ। किन त्यो चाहिँ किन भन्छु भन्दा कतिपय अवस्थामा सेना गैर राजनीतिक संस्था हो, त्यो कुरालाई हामीले बिर्सिन मिल्दैन र गैर राजनीतिक संस्था हो भन्दै गर्दाखेरि उसले राजनीति बुझ्दैन भन्ने होइन। अघि भन्नुभयो जस्तै, अधिकारी बन्धुले भन्नुभयो जस्तै राजनीति बुझ्छ तर गर्दैन, ऊ चाहिँ न्युट्रल रहन्छ, उसले चाहिँ विधि विधान प्रक्रिया नै पछ्याउने हो जुन उसलाई म्यान्डेट छ। त्यो हिसाबले गर्दाखेरि कहिलेकाहीँ मैले चाहेको कुरा सेनाले गर्दिन्न, म भ्यालु फ्री छैन, मैले जज साहबलाई भन्नुपर्ने हुन्छ, जज साहब पनि भ्यालु फ्री हुनुहुन्न, म पनि छैन। कहिलेकाहीँ हाम्रा भ्यालुहरू मिल्छन्, कहिलेकाहीँ हाम्रा भ्यालुहरू कन्ट्राडिक्ट गर्छन्, तर सेनाले त्यसो भन्न पाउँदैन। सेनालाई जे लेखा छ, जे गराएको छ, जे हराएको छ, जे म्यान्डेट छ त्यही गर्ने हो। त्यो गर्दै गर्दाखेरि चाहिँ उसले मैले चाहेको अनुसार गर्दिनँ भन्ने मलाई लाग्छ, म असन्तुष्ट हुन सक्छु, तर सेनाको फेरि त्यो बाध्यता छ। कहिलेकाहीँ पर्सनल्ली व्यक्ति को नेतृत्वमा गयो, कस्तो चिन्तनको व्यक्ति छ, कति सूचित छ, कति जिम्मेवार छ, कति प्रोफेसनल छ, त्यसका आधारमा छिटफुट केही कुराहरू बाहिर आउने अथवा प्रतिक्रिया निस्किने पनि त्यो कुरा गरेको छ। तर एज अ होल हेर्दाखेरि सेना सधैँ आफ्नो म्यान्डेटभन्दा धेरै तलमाथि गरेको नेपाली सेनाको कहिले पनि इतिहास छैन भन्ने लाग्छ मलाई चाहिँ। त्यो चाहिँ एक हिसाबले नेपाली सेना राजनीतिभन्दा बाहिर पनि थिएन कि राजनीतिले नेपाली सेनालाई प्रयोग गरेको थियो, दुरुपयोग गरेको थियो अथवा प्रयोग गरेको थियो, तर आफैले राजनीति गरेन, एउटा कुरालाई मलाई लाग्छ। र दोस्रो कुरा आफैले राजनीति नगर्दै गर्दाखेरि पनि जसको चित्त दुखाइ एउटा अर्को पनि छ, राजालाई बचाउने, राजा र राष्ट्रलाई बचाउने कसम खाएको सेनाले राज संस्थाको अन्त्य हुँदै गर्दाखेरि किन ठुलो हेर्या होला भनेर त्यो भावनात्मक पनि देखिन्छ। तर त्यसो भन्दै गर्दाखेरि मलाई के लाग्छ भने चाहिँ सेना राजाको निजी सेना थिएन। अनि सँगसँगै अर्को कुरा पनि के लाग्छ भने चाहिँ यही सेनाले राजालाई नै पक्रेर थुनेको हिस्ट्री हामी कहाँ छ कि जङ्गबहादुरको अर्डरमा नेपाली सेनाले त्यति बेला राजेन्द्र विक्रमलाई पक्रेर थुनेको थियो। अब बीपी कोइराला त्यति बेलाका प्रधानमन्त्रीलाई पछिल्लो चरणमा पनि सेनाले नै पक्रेको भनेर हामीले पढ्न पाउँछौँ। अनि पछिल्लो चरणमा र सेनाले धेरै जसो वैधानिक शक्तिको फर्ममा नै काम गरिरहेछ भन्छु म चाहिँ। जस्तै जज साहबले भन्नुभयो जस्तै नेपाली सेनाले राजाको रेस्क्युको लागि आएन, तर रेस्क्युको लागि नआउनुको पछाडि चाहिँ राजासँग लेजिटिमेट अथोरिटी छैन भन्ने पनि होला भन्ने पनि लाग्छ। त्यो किन भन्दा त्यो यस्तो परिस्थितिको बेला थियो जुन बेलामा चाहिँ पब्लिक सडकमा थियो, राज संस्था विरुद्ध उठ्यो, उनको लेजिटिमेसी विक भएको थियो, यसै पनि उनलाई अपराधी करार गरिएको थियो एउटा किसिमबाट। अनि उनी स्वत राज्य सत्ता हस्तान्तरण भएका व्यक्ति थिएनन्, उनी व्यापारी पनि थिए, उनको हिस्ट्री त्यति क्लिन पनि थिएन। यी यावत कुराहरूले गर्दाखेरि सेनालाई सोच्न बाध्यता भएको थियो होला जस्तो पनि मलाई लाग्छ। र पछिल्लो चरणमा जसरी भइरहेछ ओनरसिप भएको छैन, अभिभावकत्व पाएको छैन मान्छु म। किन भन्दा त्यो दुईवटा कारणले कहिलेकाहीँ अलिकति पूर्वाग्रही भएका पोलिटिसियनहरू, किन भन्दा हिस्ट्रीमा कतिपय अवस्थामा उनीहरूले त्यो बेला तत्कालीन सत्ताको हत्कण्डाको रूपमा प्रयोग भएको देखिरहेको हुनाले भोगिरहेको कुरा भयो। अर्कोतिर नेपाली सेना हेजिटेन्ट भएको पनि हुनसक्छ। सिभिल मिलिट्री रिलेसन्स असाध्यै त्यो आत्मीय ढङ्गले अगाडि नबढेका कारणले यो लुप होल देखिएको भन्ने लाग्छ। त्यो इतिहासको परिघटनाहरूले यो परिस्थिति सिर्जना बनाएको हो भन्ने लाग्छ मलाई चाहिँ। अथवा त्यो जिम्मेवार चाहिँ नेतृत्वकै हुनुपर्ने हो, राजनीतिक नेतृत्वको, त्यसलाई कसरी सहजीकरण गर्ने, त्यो कसरी समाधान गर्ने, कसरी ओनरसिप लिने, कसरी नेतृत्व दिने, कसरी अभिभावकत्व ग्रहण गर्ने कसरी महसुस गराउने भन्ने कुरा हो, त्यसमा चिन्तन नपुगेको सत्य हो। र म जज साहबसँग 100% एग्री गर्छु कि त्यो खालको परिस्थिति बनेको छैन। अहिले पनि सेनासँग राजनीतिज्ञहरू अलिकति हच्किने र राजनीतिज्ञहरू चाहिँ सेनासँग अलिकति डराउने तर्सिने त्यस्तो खालको वातावरण छ। जुन भन्छ नि भैँसीसँग जोगी डराउने, जोगीसँग भैँसी डराउने भने जस्तो, त्यो चाहिँ हुनुहुन्न भन्ने लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा चाहिँ यहाँ भन्न खोजिएको मध्ये यो मनोविज्ञानको कुरा पनि कतिपय अवस्थामा हो। एक हिसाबले चाहिँ हामीले चाहेर पनि नचाहेर पनि दुईटा कुराहरूलाई त हेर्नुपर्ने नै हुन्छ। जस्तै सेनाकै संरचना पनि पहिला जस्तो छैन, त्यो कुरालाई हामीले बिर्सिन सकिँदैन। त्यो किन भन्छु भन्दा एउटा चरणमा मलाई लाग्छ महेन्द्र राजाको पछिल्लो चरणसम्म पनि सेनामा चाहिँ गोर्खा दरबारकै भारदारहरूको मात्रै बाहुल्यता थियो, चाहे बस्नेत, थापा अनि के भन्छ शाह आदि इत्यादि। तर पछिल्लो चरणमा हेर्दै गर्दाखेरि 2007 पछाडिको परिवर्तन, 7 भनेको सनमा भनिरहेको छु, हेर्दै गर्दाखेरि त हामीले प्रज्वल शमशेर जङ्गबहादुर राणा पछाडि त सरस्वती हेर्दाखेरि रुक्माङ्गद कटुवाल बिचको मान्छे भन्छु म चाहिँ, भन्नाले दरबार प्लस सिभिलियन पनि, त्यो दरबार के अरे गोर्खा दरबारभन्दाको भारदारभन्दा बाहिरको कम्युनिटीको मान्छे रुक्माङ्गद कटुवाल, तर दरबारले एक हिसाबले सोसलाइज गरेको हो भनेर बुझ्न सकिन्छ। तर पछिल्लो चरणमा चाहे गुरुङजी होस्, चाहे सिग्देलजी होस्, चाहे अहिलेकै हाम्रो chief of army staff even Khatri नै किन नहोस्, उहाँहरू चाहिँ पहिलाको भन्दा फरक ढङ्गले फरक कम्युनिटीबाट समुदायबाट आएको हुनाले चाहिँ अब भारदारीय हिसाबले पनि अब नेपाली सेना चाहिँ अलिकति फरक, नेपाली सेना अब साँच्चै नै हिजो शासकको जस्तै धेरै त्यो ढङ्गले र आसपासको त्यो कल्चर क्यापिटल प्रयोग गरेको थियो भने चाहिँ अब आएर चाहिँ सबै नै जनताको सेना हो। र अर्को चाहिँ जे भन्यो त्यो पनि मान्छ भन्ने पनि मलाई किन लाग्दैन भन्दा विधि विधानभन्दा अगाडि नेतृत्व नै गए पनि वाइ भन्ने खालको परिस्थिति छ। सबै पढालेखा छन्, सबै अपडेट छन्, सबैले राजनीति बुझ्छन्। कसैको इन्ट्रेस्टमा कसैको विङमा चाहिँ नेपाली सेना अब बग्दा पनि बग्दैन जस्तो पनि लाग्छ। त्यो कुरा मैले यति कुराहरू चाहिँ यहाँ भने, जुन कुरा स्लाइटली यो किताबमा पनि धेरै हिसाबले आएको छ भन्ने छ। त्यो चाहेको भए पनि पार्जङजीले पनि केही गर्न सक्नुहुन्थ्यो भन्ने लाग्दैन मलाई एक्लै। पछिल्लो चरणमा रुक्माङ्गद कटुवालले पनि केही गर्न सक्नुहुन्थ्यो भन्ने चाहिँ लागेन। र त्यो परिस्थिति जसरी सहज ढङ्गले हस्तान्तरण भयो त्यसमा सेनाको असाध्यै सकारात्मक भूमिका रह्यो भन्छु म व्यक्तिगत हिसाबले। अनि अर्को चाहिँ दरबारको सुरक्षाको कुरामा चाहिँ भन्नुभएको कुरामा चाहिँ म एग्री गर्छु। दरबारको सुरक्षाको जिम्मा नेपाली सेनालाई नै थियो, तर यसरी संरचना बनाइएको थियो ADC group chief of army स्टाफभन्दा माथि हो कि भन्या चाहिँ गरी नेपाली सेनाको चिफ अफ आर्मी स्टाफको कन्ट्रोल र कमान्डमा भन्दा पनि सेना चाहिँ अलिकति ह्युमिलेटिङ अवस्थामा चाहिँ एडिसी ग्रुपबाट रहेको हो कि भन्ने चाहिँ धेरै हिसाबले देखिन्छ। र त्यो परिस्थितिले गर्दाखेरि त्यसको रियाक्सन होला कि चिफले, तात्कालीन चिफले भन्नुभएको कि यो सेनाको जिम्मेवारी थिएन भनेर। त यद्यपि त्यहाँ सेनाकै एउटा समूहले नै त्यहाँ सुरक्षा दिन्थ्यो, एडिसी ग्रुप आफै सेनाको एउटा युनिट हो, त्यो कुराहरू पनि त्यसरी भएको छ। अब यो भन्दै गर्दाखेरि चाहिँ मैले अर्को कुरा के यहाँ भन्न चाहन्छु भने चाहिँ अहिलेको परिस्थितिको वर्णन र सेनाको भूमिकाको बारेमा पनि एक्सपेक्टेसनहरू छन् यहाँ चाहिँ। तर धेरै हिसाबले मैले अघि भने सेनाको संरचना पनि पहिलाको जस्तो छैन र महेन्द्रकालीन अथवा त्योभन्दा अगाडिको जस्तो आन्तरिक परिस्थिति पनि छैन, बाह्य परिस्थिति पनि छैन, सेनाको संरचना पनि छैन र धेरै केही मान्छेहरू फ्रस्ट्रेसनमा आएर पुरानो बरु राजा नै ठिक हो कि क्या भन्ने चाहिँ एक हिसाबले फर्केको जस्तो देख्छु। तर त्यसो भन्दै गर्दा पनि त्यो कतिजना त, कत्रो समूह त, को को त भन्ने कुराहरू फेरि पनि मुख्य छ। र यो गर्दै गर्दाखेरि चाहिँ मैले अलिकति वीरेन्द्र राजालाई मान्छेहरूले कमजोर भन्दै गर्दाखेरि भने भन्ने चाहिँ यो किताबमा पनि छ, ऊ कमजोर पनि थिए, उनले अलिकति सहानुभूति बढिराखे, सबै खालका जात जातिलाई सेनामा ल्याए, कमजोर पारे, त्यहाँ जातीयतामा सेना विभाजित भयो अथवा त्यो खालको परिस्थिति बन्यो भन्ने कुराहरू पनि छन्। त्यो एक हिसाबले अहिलेको नयाँ परिवेश अनुसार सम्भव ठिक पनि हो भन्ने पनि लाग्छ मलाई। तर त्यो चाहिँ राजा वीरेन्द्रको कमजोरी भन्दा पनि मलाई भिजन थियो भन्ने लाग्छ। किन भन्दा अब पछिल्लो चरणमा जब डेमोक्रेसी जसरी ग्लोब अगाडि बढिरहेको थियो र नेपालमा पनि जुन खालको एसपिरेसन थियो त्यसलाई चाहिँ ओनरसिप लिने भने नलिकन कुनै पनि संस्था संरचनाहरूलाई अब एजिटी ठेगाउन सकिँदैन, त्यसको लागि सबैले ओनरसिप लिने माहौल बनाउनुपर्छ भन्ने चाहिँ थियो होला। तर त्यसो भन्दै गर्दाखेरि
बाँकी हामी पढ्छौँ हजुर, यो बाँकी अब कृतिमा हामी सबै पढ्छौँ कृपया।
त्यसो भन्दै गर्दाखेरि चाहिँ त्यो लागेको के हो भन्दाखेरि त्यसो भन्दै गर्दाखेरि चाहिँ उहाँलाई कमजोर भएको भन्ने चाहिँ त्यो व्यवस्थापन वेल नभएको चाहिँ सत्य होला जस्तो लाग्छ मलाई। तर पछि आएर चाहिँ मैले सम्भाव्य परिदृश्यको कुरा गर्छु। त्यसको लागि चाहिँ 3 वर्षभित्र केही गर्न पाए हुन्थ्यो भन्ने छ जज साहबको। त्यो 3 वर्षभित्र अलिकति यो बेनिभोलेन्ट अथोरिटेरियन रुलिङको अनुमान जस्तो जस्तो गर्नुभएको छ, जुन ढङ्गको यहाँ चाहिँ अस्थिरता, जुन ढङ्गको व्यथिति, जुन ढङ्गको जे छ, यो चाहिँ अहिलेकै प्रणाली, अहिलेकै व्यक्तिहरू, अहिलेकै दलहरू यिनीहरूबाट सम्भव छैन भन्ने खालको नै निष्कर्ष हो भन्ने लाग्छ। यो भन्दै गर्दाखेरि चाहिँ अब जनमत बनाउनतिर कसरी लाग्ने, नयाँ समीकरणहरू कसरी बनाउने, सैनिक हस्तक्षेप सम्भव छ कि छैन, अनि राजा आफै प्रोएक्टिभली हिँड्न सक्छन् कि सक्दैनन् भन्ने कुराहरू थियो। त्यो कुराहरूमा चाहिँ अब चाहिँ अलिकति आइडियल मोनार्कको कन्सेप्ट ल्याउनु भएको जस्तो लाग्छ। अब त्यो कति प्राग्मेटिक हुन्छ भन्ने कुराहरू त फेरि पनि हेर्नै बाँकी छ। र यसमा चाहिँ मैले कन्क्लुजन, मेरो आफ्नो चाहिँ रिडिङ कन्क्लुजन चाहिँ के हो भने चाहिँ कोही पनि भ्यालु फ्री छैन समाजमा मान्छे, उहाँ पनि हुनुहुन्न, म पनि छैन। त्यसले गर्दाखेरि आफ्नो आफ्नो भ्यालुले नै हामी आफू आफू हौँ र त्यो ढङ्गले हेर्दाखेरि कतिपय कुराहरूमा कन्ट्राडिक्सन पनि छन्, तर ती कन्ट्राडिक्सनलाई मैले देख्दै गर्दा उहाँले जस्टिफाई गर्नुभएको छ एज अ लेखकका हैसियतले, त्यो कुरा भन्छु मैले चाहिँ। अर्को चाहिँ यो दलहरूप्रतिको आलोचना म पनि एकदमै ठुलो आलोचक हुँ, जज साहबले पनि आलोचना गर्नुभएको छ। यसमा चाहिँ मलाई लाग्ने के हो भन्दाखेरि चाहिँ दलहरूलाई आलोचना गरेकै दलहरू राजा जस्ता भए भनेर हो। मैले चाहिँ कि उनीहरू राजा जस्ता भए भनेर नै मैले गरेको, त्यो राजा बन्न सकेनन् भनेर गर्न गरे होइन, त्यो कुरा चाहिँ मलाई लाग्ने हो। त अर्को चाहिँ के हो भन्दाखेरि शासन प्रणालीको कुरामा चाहिँ पात्रहरू, प्रवृत्तिहरू, परिवेशहरू फरक हुँदै गर्दाखेरि चाहिँ अब पुराना कोही पनि, मलाई लाग्ने चाहिँ पुराना कोही पनि दलका नेता लगायत अब आएर चाहिँ समस्या समाधान हुँदैन, त्यो एकदम धेरै अगाडि गएको हो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। मेथोलोजिकल हिसाबले मैले के कुराहरू भन्छु, यो चाहिँ विश्लेषणात्मक त अभियसली छ, प्रथम स्रोतको अलिकति मेन्सन गर्न सकिन्थ्यो जुन छुटेको छ, अब जस्तोमा छुट गराउनु भए पनि हुन्छ। अनि केही पूर्व अध्ययनको रेफरेन्स छुटेको छ, मैले टेक्स्टमा हेर्दै गर्दाखेरि रेफरेन्समा पाएको थिइनँ, त्यसलाई एड गर्न सकिन्छ। अनि त्यस पछाडि अब यो क्रोनोलोजीमा केही कुराहरू जुन हामीले डिसेन्डली अर्डरमा राखिएको छ तर त्यसमा एक दुईवटा कुराहरू छन्। अहिले सरसर्ती भन्दाखेरि यही भने, तर यति धेरै सूचना, यति धेरै विश्लेषण, यति धेरै एङ्गल्सहरू जुन आएको छ यो अरूको भन्दा केही न केही रूपमा फरक पनि छ, पढ्न सजिलो छ, अनि सरसर्ती पढ्दाखेरि बुझिने खालको भाषा छ। त्यसले गर्दाखेरि यो किताब एकदमै नयाँ परिस्थितिको लागि यो रेकर्डमा राख्न पनि राम्रो छ र धेरै कुराहरू त्यो बेलाको बुझ्न पनि सहयोग गर्छ भन्छु। हस्, thank you.
धन्यवाद।